फुटबल हो जनता सोझा खेल्छन् पास मिलाएर। फुटबल हो जनता सोझा खेल्छन् पास मिलाएर। खेलाडी नेता च्याम्पियन छन् गोल गर्न छलाएर। खेलाडी नेता च्याम्पियन छन् गोल गर्न छलाएर। बिना रेफ्री, रेफ्री कोही पनि हुँदैन, मेस्सि खेलिरहेको हुन्छ। बिना रेफ्री कस्तो खेल दुनियाँ सबै हेरिरहेछ। मजासँग बिना पैसा नयाँ स्वाद फेरिरहेछ। मजासँग बिना पैसा नयाँ स्वाद फेरिरहेछ। काण्डै काण्ड हुन्छ नि त, नयाँ नयाँ स्वाद आउँछ। अर्को पक्ष कमजोर भए, अर्को पक्ष कमजोर भए ह्याट्रिकै गरे नि भयो, जे गरे नि को बोल्छ र काँधै माथि चढे भयो, जे गरे नि को बोल्छ र काँधै माथि चढे भयो। छाडा प्रवृत्ति जो हाबी छ। खेलमा माहिर सबै नेता मेस्सि जस्तै चकाचक। खेलमा माहिर सबै नेता मेस्सि जस्तै चकाचक। खेलैबाट देखाउँछन् जादु चटक र नाटक। विडम्बना खेलैबाट देखाउँछन् जादु चटक र नाटक। कोही हेडिङमा माहिर, संसद भवनमा हामीले धेरैचोटि देखेका छौँ, कोही हेडिङमा माहिर, कोही बल तान्नमा, कोही फरवर्डमा च्याम्पियन, कोही छिर्के हान्नमा, कोही हान्छन् कर्नर किक, कोही ब्याकमा लड्दछन्, कोही हान्छन् कर्नर किक, कोही ब्याकमा लड्दछन्। खुट्टाले नसके छल गरी हातैले गोल गर्दछन्, खुट्टाले नसके छल गरी हातैले गोल गर्दछन्। फोहोरी खेल के भनौँ बेग्लै छ मज्जा सनसनी, फोहोरी खेल के भनौँ बेग्लै छ मज्जा सनसनी। पर र र र र ताली गड्कन्छ आत्मै घाती गोल गरे पनि, पर र र र र ताली गड्कन्छ आत्मै घाती गोल गरे। हामी सबैजनाले एकचोटि गम्भीर भएर सोच्न जरुरी छ। वास्तवमा उहाँहरूले गर्नुभएको गोल प्रथम संविधान सभाको निर्वाचन विघटनदेखि लिएर हामीले विभिन्न काण्ड विभिन्न घटनालाई हेर्न सक्छौँ। त्यो गोल वास्तविक गोल थियो कि अात्मघाती गाेल थियो, र अब उहाँहरूले वास्तविक गोल गर्न चाहनुहुन्छ कि अात्मघाती गाेल गर्न चाहनुहुन्छ? र एउटा कुरा, अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखि मेस्सि भनेका युवा खेलाडी हुन्, जो अलिक बुढा खेलाडी छन् नि, आफ्नो एउटा इज्जत गुम्ने डरले, किनकि खेल खस्किँदो हुन्छ, आफ्नो त्यो खस्किँदो खेलबाट आफूले कमाएको इज्जत गुम्ने डरले नयाँ खेलाडीहरूलाई अवसर दिन्छन्। सायद अब विडम्बना रविन्द्र सरले भने जस्तै अझै पनि युवा नै छु भन्ने सोच धेरैमा हाबी हुन सक्छ, तर वास्तविक मेस्सि को हो भनेर तपाईँ हामी एउटा सचेत जनताले छुट्याउने बेला आइसकेको छ। सजिलै सहजै छुट्याउन पनि सक्छौँ, हो कि होइन? अब म धेरै ढिलो गर्न चाहन्न।